प्रदेश हो। देशको विभिन्न जिल्लाहरूबाट आदरणीय प्रतिनिधि साथीहरू, कमरेडहरू, अग्रजहरू, आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ। मलाई लाग्छ यो दुई दिनको यहाँहरूको बसाइ सुखद रह्यो होला। सम्मेलन हो, कहीँ कतै बसाइमा समस्या भयो भने यो कोशी प्रदेशको एउटा सदस्य हुनुको नाताले म यहाँहरूलाई त्यो असजिलोप्रति म क्षमा पनि व्यक्त गर्न चाहन्छु। त्यसलाई यो हाम्रो कोशी प्रदेशको राम्रो पक्षलाई बोकेर गइदिनु होला। केही नराम्रो पक्ष छ भने तपाईहरूले हामीलाई सुझाव दिनुहोला, हामी पछि सच्याउनेछौँ। पहिलो कुरा, प्रेस चौतारी नेपालको यो दोस्रो राष्ट्रिय महाधिवेशन आज एक हिसाबले समापनको अवस्थामा आइपुगेको छ। यो अधिवेशनलाई सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने सबै यो संयोजकदेखि सबै साथीहरूलाई म प्रेस चौतारी नेपालको बिदा हुँदै गरेको उपाध्यक्ष, एउटा साधारण सदस्यको हिसाबले अहोरात्र मैदानमा खट्नुहुने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले जुन यो सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गराउनको लागि अहोरात्र खट्नुभयो, सङ्गठनले, पार्टीले यहाँहरूको मूल्याङ्कन गर्नेछ। तपाईहरूलाई मेरो तर्फबाट पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मञ्चमा उभिँदै गर्दाखेरि स्वाभाविक रूपमा तपाईहरूको मनमा केही प्रश्न छन्। स्वाभाविक रूपमा हामी सञ्चार माध्यममा काम गर्ने साथीहरू, अगुवा अग्रजहरू यहाँ छौँ। सञ्चार क्षेत्रमा काम गरिराख्दा केही समाचारको विषय पनि होलान्, आएका होलान्। यो मञ्चमा उभिएर मैले तपाईहरूलाई केही भन्नुपर्छ र भनेर जानुपर्छ। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, सुरुमै पनि म के भन्न चाहन्छु भने मैले सधैँ भन्दै आएको एउटा कुरा छ। हाम्रो एउटा मनोविज्ञान छ अथवा हाम्रो चिन्तन छ, यो मञ्चमा बस्ने ठुला नेता, तपाईँहरू तल बस्ने साना, अथवा मञ्चमा बस्नेले तललाई निर्देशन दिनुपर्छ अथवा ललकारेर बोल्नुपर्छ भन्ने हाम्रो मनोविज्ञान छ। त्यो हामीले कहिल्यै राख्नु हुँदैन। यहाँ जति मेरो यो मञ्च तपाईँहरू तल हुनुहुन्छ, सबै साथीहरू, सम्पादक साथीहरू हुनुहुन्छ, रिपोर्टर साथीहरू हुनुहुन्छ। मैले भन्ने गरेको कुरा के छ भने पदहरू अस्थायी हुन्। हामीले लाएको यो पदको फुली अस्थायी हुन्। तपाईँको ज्ञान, तपाईँको विवेक, तपाईँको अध्ययन चाहिँ स्थायी हो। साथीहरू, पदले वा फुलीले शासन एक वर्ष गर्ला, 2 वर्ष गर्ला, 4 वर्ष गर्ला, तर तपाईँ हाम्रो ज्ञानले सधैँ सधैँ शासन गर्छ। सबै शासन गर्ने साथीहरू मेरो अगाडि हुनुहुन्छ। म सङ्गठनको यो 22 वर्ष जीवनमा कहिले पनि उभिएर मैले निर्देशनको शैलीमा साथीहरूलाई भनेको छैन, म भन्दिनँ पनि। हामी विवेकको झन्डा उठाएर बोल्ने साथीहरू हौँ। म सुरुमा यति स्पष्टीकरण यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, हामी पत्रकारिताको क्षेत्रको अगुवाहरू यहाँ छौँ। यहाँहरूलाई थाहा छ, नेपालको पत्रकारिताको इतिहास 123 वर्षको छ। प्रेस चौतारी नेपालको इतिहास 27 वर्षको छ। नेपालको मैले भन्दै आएको एउटा चिज हो, नेपालको पत्रकारिताको इतिहास एउटा घुम्तीमा आइपुगेको छ, एउटा टर्निङ पोइन्टमा आइपुगेको छ। प्रेस चौतारीको पनि एउटा हामी समयको हिसाबले, प्रविधिमा आएको असाधारण परिवर्तनको हिसाबले, सबै हिसाबले हामी एउटा जङ्चरमा, एउटा घुम्तीमा आइपुगेका छौँ। प्रेस चौतारी नेपाल आज संस्थापक पुस्ताबाट हाम्रो नयाँ पुस्तामा, एक हिसाबले युवाहरूको पुस्तामा आउँदैछ। म यति बेला हाम्रो संस्थापक विजय चालिसे, नेपाली समाजलाई एकजना बाटो र उज्यालो देखाउने अग्निशिखा, हाम्रो अग्रज अध्यक्षहरू शम्भु श्रेष्ठ, डाक्टर बालकृष्ण चापागाई, राजेन्द्र अर्याल, सबै हाम्रा पूर्व अध्यक्षहरूप्रति म एकचोटि शिर झुकाएर उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूले आफ्नो जीवनको उर्वर समय, सबैभन्दा उर्वर समय खर्चेर आउनुभएको, सबैभन्दा उर्वर समय बिताएर यो सङ्गठनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। स्वाभाविक रूपमा यो 10औं राष्ट्रिय महाधिवेशन हुँदै गर्दा प्रेस चौतारीको 22 वर्ष यात्राको क्रममा धनकुटाको सचिव, अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय सचिव, महासचिव, उपाध्यक्ष हुँदै गर्दा मैले पनि एउटा दाबी प्रस्तुत गरेको थिएँ कि उहाँहरूले, हाम्रो अग्रजहरूले बटाउनु भएको बाटो छ, देखाउनु भएको उज्यालो छ र आज सङ्गठन एउटा टर्निङ पोइन्टमा उभिएको छ, एउटा जङ्चरमा एउटा घुम्तीमा आइपुगेको छ। त्यसलाई म अर्को घुम्तीसम्म सफलतापूर्वक पुर्याउन सक्छु भन्ने मलाई भित्रैदेखि आत्मविश्वास थियो। र मैले तपाईँहरूको बिचमा, आदरणीय अग्रजको बिचमा, पार्टी नेतृत्वको बिचमा मैले भनेको थिएँ कि प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशनबाट मलाई एकपटक नेतृत्व गर्न दिनुहोस्। यसो गर्दै गर्दा मैले भनेको थिएँ कि प्रेस चौतारी नेपाल आज एउटा घुम्तीमा आइपुग्दाखेरि हामीमाथि सयौं प्रश्नहरू छन् कि अब आज हाम्रो अग्रजहरूले गौरवमय इतिहास बनाउनु भएको यो प्रेस चौतारी नेपाललाई अगाडि कसरी लैजान्छौ? पत्रकारिताको आयाम बदलिएको छ, माध्यम बदलिएको छ, फेरिएको सन्दर्भमा यी तमाम साथीहरूलाई कसरी सँगै लैजान्छौ? श्रमजीवी पत्रकारहरूको आजको सन्दर्भमा समस्या अर्को हिसाबले बल्झिएको छ, त्यसलाई कसरी सम्बोधन गर्छौ? हाम्रो अग्रजहरूले गर्नुभएको कष्टसाध्य सङ्घर्ष, सम्झौताहीन सङ्घर्ष, खास गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा गर्नुभएको सम्झौताहीन सङ्घर्षलाई तिमीहरूले कसरी जुरुक्कै बोकेर लैजान्छौ? आज नेकपा एमाले नेपाली जनताको आशा र विश्वासको भरोसाको केन्द्र नेकपा एमालेमाथि, यसका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूमाथि तीव्र प्रोपागान्डा छ। एक हिसाबले एमाले माथिको आक्रमण, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमाथिको आक्रमण, यो देशमाथिको आक्रमण हो, यो माटोमाथिको आक्रमण हो। त्यो प्रोपागान्डा विरुद्ध तिमीहरू कसरी, त्यो प्रोपागान्डालाई कसरी तिमीहरू चाहिँ सञ्चार माध्यमकोबाट प्रतिरोध गर्छौ? हाम्रो सामु त्यो प्रश्न थियो छ। सबैभन्दा बेसी कुरा पत्रकारितामा साथीहरू, आदरणीय अग्रजहरू, मैले भन्दै आएको छु, यो मञ्चमा, यो हलमा जो हामी छौँ, आज श्रमजीवी पत्रकारको महिनाको 25,000 20,000 पाएनौँ भनेर दुःखको गीत गाइरहेका छौँ। तर यो हलभन्दा बाहिर एउटा यस्तो पुस्ता छ जसले महिनाको 50 लाख कमाउँछ, 25 लाख कमाउँछ, 20 लाख कमाउँछ। एजेन्डा सेटिङ त्यसले गर्छ, समाजलाई एक हिसाबले बाटो र उज्यालो त्यसले देखाउँछ। त्यसलाई यो सङ्गठनको झन्डा मुनि कसरी गोलबन्द गर्छौ? मैले मेरो अग्रजहरूसँग, मेरो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग, पार्टीको नेतृत्वसँग हो यी प्रश्नहरूको उत्तर म यसरी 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 दिन्छु भनेर मैले कार्ययोजना प्रस्तुत गरेको थिएँ। यो सङ्गठनलाई खास गरी व्यावसायिकतादेखि अर्कोचोटि यसै गरी 11औं राष्ट्रिय सम्मेलनबाट हस्तान्तरण गर्दै गर्दा कम्तीमा 3 देखि 5 तलाको भवनसहित, अत्याधुनिक मिडिया सेन्टरसहित म सङ्गठनलाई हस्तान्तरण गर्छु भनेर मैले कुनै फेरि यो हावादारी कुरो होइन, मैले तथ्यसहित प्रस्तुत गरेको थिएँ र तपाईँहरूको बिचमा भनेको थिएँ एकचोटि यो सङ्गठनमा 22 वर्ष मैले काम गरेँ, एकचोटि तपाईँहरूको साथमा, तपाईँहरूको अगाडि तपाईँहरूसँग सहयात्रा गरेर एकचोटि अध्यक्ष हुन्छु भनेको थिएँ। मलाई लाग्छ मेरो अगाडि मेरो नेतृत्व हुनुहुन्छ। मैले अघि भने सङ्गठनका सबै प्रक्रियाहरू, सबै तहहरू पुरा गरेर यहाँ आइपुगेपछि मेरो दाबी अन्यथा दाबी थिएन भन्ने लाग्छ। सायद अन्यथा दाबी थियो भने पनि तपाईँहरूले मलाई माफ गरिदिनु होला। तर यो प्रक्रियाले गर्दाखेरि आज म तपाईँहरूलाई लाग्न सक्छ त्यो पद दाबी गर्न म यहाँ तपाईँहरूसँग बिचमा बोल्न उभिएको होइन। त्यो दाबी छोड्दै गर्दा मेरो आफ्ना केही भनाइहरू यो सङ्गठनमा 22 वर्ष तपाईँहरूको बिचमा बिदा भएर जाँदै गर्दा मेरो आफ्ना केही भनाइहरू राख्नको लागि अनुभूति भएको हो। पहिलोपल्ट म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो आदरणीय अग्रजहरू, म सबै यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूप्रति असाध्यै सम्मानका साथ जसले मलाई अध्यक्षको रूपमा तपाईँहरूले अगाडि बढाउनु भयो, अघि बाहिरसम्म धेरै साथीहरूले अब म अध्यक्ष पद छोड्ने भए, मेरो नेताको, मेरो पार्टीको, मेरो आन्दोलनको लागि यो छोड्ने भए भन्दा साथीहरू आँसु बगाउनु भएको छ, तसँग बोल्दिनँ भनेर हिँड्नु भएको छ। म तपाईँहरूप्रति माफी माग्न चाहन्छु। आदरणीय अग्रजहरू, साथीहरू, म यो मञ्चमा अहिले अध्यक्ष दाबी गर्न उपस्थित भएको होइन। म मेरो साथीलाई पानी हो, यो अध्यक्ष अथवा यो सङ्गठन किन छोड्दैछु भन्न उपस्थित स्पष्टीकरण दिन उपस्थित छु। मेरो आदरणीय अग्रजहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, म तपाईँहरूलाई फेरि पनि भन्छु, शिर झुकाएर मलाई अन्तिम अवस्थासम्म म माथि भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, यसले गर्न सक्छ भन्ने तपाईँमा एउटा विश्वासले मलाई, एउटा आशाको नजरले मलाई हेर्नुभयो। तपाईँहरूप्रति म माफी माग्न चाहन्छु। मैले यो दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको पद मेरो दाबी मैले छोडेको र नयाँ साथीलाई सिफारिस गरेको पार्टीको नेतृत्वले पहिलो कुरा म त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि यति यति यो कुरा भन्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ, बाहिर सञ्चार माध्यममा आएको छ, मिडियामा आएको छ कि राजेश राईले अध्यक्षको पद दाबी गरेर अरू कुनै पद लियो अथवा अरू कुनै पद माग्यो। तपाईँहरूलाई म भन्न चाहन्छु, अब यो मञ्चदेखि तपाईँहरूको बिचमा म आएको सबै तपाईँहरूसँग फेरि जर्नलिजममा, पत्रकारितामा म तपाईँहरूसँगै हुनेछु, तपाईँहरूसँग रिपोर्टिङमा, तपाईँहरूसँग सम्पादन कक्षमा हुनेछु। म अब मेरो छातीमा अथवा मेरो कुममा मेरो नेतृत्वलाई, नेताहरूलाई फुली मागेर म यो मञ्चमा उभिएको होइन। मेरो कुनै फुलीहरूमाथि दाबी छैन। पहिलो स्पष्टीकरण म तपाईँहरूलाई यो पेश गर्न चाहन्छु। तर यति भन्दा भन्दै गर्दा मैले केही कुराहरू मैले भन्नुपर्ने हुन्छ। मैले भनिनँ भने तपाईँहरूले किन भनिनस् भन्नुहुन्छ होला जस्तो लाग्छ। प्रेस चौतारी नेपालको यो 22 वर्षको इतिहासमा मेरो आदरणीय राजेन्द्र दाईलाई, भानु दाईलाई अगाडि उहाँहरूलाई साक्षी राखेर भन्छु, यो सङ्गठनमा मैले 22 वर्ष काम गर्दै गर्दा नेकपा एमालेको नाममा वा सङ्गठनको नाममा वा पार्टीको नाममा मैले आजसम्म उर्वर जीवन दिएको हो, मेरो सपना दिएको हो, मेरो सबै सबै चिज दिएको हो, तर मैले आजसम्म केही पनि मागेको छैन। नियुक्तिको नाममा मैले आजसम्म 1 रुपियाँको नियुक्ति पनि ल्याएको छैन। मलाई कुनै त्यसमा त्यतातर्फ उस पनि छैन। महाधिवेशनको हिसाबले बहस गर्दै गर्दाखेरि मैले जब जब अध्यक्ष पदमा दाबी गरेँ उठ्छु भने, यद्यपि यो केवल हल्लाहरू भनेको मैले अब जे भन्दैछु, मलाई नेताहरूले भन्नुभयो, अग्रजहरूले भन्नुभयो, यहाँ प्रतिनिधि साथीहरूले भन्नुभयो, चुनाव जितिस् भने निर्वाचन भयो भने तैँले चुनाव जित्छस्। प्रतिनिधि साथीहरूले भन्नुभयो निर्वाचन भयो भने तँलाई जिताउँछौँ। तर मेरो नेताहरूले भन्नुभयो परिस्थिति यस्तो आइलाग्यो, संयोगहरू यस्तो आइलाग्यो कि तैँले अध्यक्ष दाबी गरेर जित्दै गर्दा सङ्गठन पो हार्छ कि, पार्टी पो हार्छ कि, अथवा सम्माननीय प्रधानमन्त्री नेपाली जनताको आशा र विश्वासको भरोसा हाम्रो अध्यक्ष केपी शर्मा ओली पो हार्नुहुन्छ कि भन्ने खालका सस्ता टिप्पणीहरू पनि मैले नसुनेको होइन साथीहरू, कमरेडहरू। यी टिप्पणी सुनिसकेपछि मैले निष्कर्ष निकालेँ, मैले यो जिन्दगी, यो एक बारको जिन्दगी यो सङ्गठनको लागि, यो पार्टीको लागि, एउटा अध्यक्ष त होइन, मैले यो जिन्दगी त पार्टीको लागि, यो सङ्गठनको लागि दिन्छु भनेर कसम खाएको मान्छे म अध्यक्ष हुँदै गर्दा, मैले अध्यक्ष जित्दै गर्दा मेरो सङ्गठन कमजोर हुन्छ भने, मेरो आन्दोलन कमजोर हुन्छ भने, मेरो अध्यक्ष कमजोर हुन्छ भने यो सङ्गठन मलाई चाहिँदैन, यो मैले माफ गर्नुहोला, यो पद मलाई चाहिँदैन। मैले भनेको यही हो। तर तपाईहरुको बीचमा म एउटा चिज चाहिँ रेकर्ड गराउन चाहन्छु। तपाईहरुले सुन्नुहोस्, यो समयले सुन्नुहोस्, यो इतिहासले सुन्नुहोस्, यो कोशीले सुनोस्, कर्णालीले सुनोस्। म यो सङ्गठनमा जिल्ला सचिवदेखि अध्यक्ष, केन्द्रीय सदस्य सचिव, महासचिव हुँदै उपाध्यक्ष भएँ। यो सङ्गठनमा जो जो हामीले दाबी गरेका थियौँ सबै आफ्नो ठाउँमा मोर्चामा हुनुहुन्थ्यो, जिम्मेदारीमा हुनुहुन्थ्यो। जिम्मेदारीमा म थिइनँ। मलाई लागेको थियो मलाई जिम्मेदारी ठिक दिँदा ठिकै हुन्छ भन्ने लागेको थियो, तर बाहिर आएको जस्तो यद्यपि मैले भनिसकेको छु त्यो बाहिर आएको हल्लाहरू असत्य हुन्। असत्य होस्, तर पार्टीले, आन्दोलनले, सङ्गठनले एउटा चिज हेक्का राख्नुपर्छ भन्ने लाग्छ म। हामी सङ्गठनमा किन लाग्छौँ? हामी पार्टीमा किन लाग्छौँ? हामी आन्दोलनमा किन लाग्छौँ? हाम्रो जीवन, हामी जीवन दिन किन तयार हुन्छौँ भन्दाखेरि यो पार्टी सबैको लागि पार्टीको नेतृत्वले उस्तै उस्तै हिसाबले हेर्नुहुन्छ, न कसैलाई काखा न कसैलाई पाखा। कहिलेकाहीँ म आफैदेखि, फेरि तपाईँहरूदेखि भनेको होइन, म आफैदेखि लाग्छ त्यस्तो के भएछ कि जसले गर्दा यो अवस्थामा आइपुग्यो। म नेतृत्वलाई भन्न चाहन्छु, राजेश राई आज जुन मञ्चमा उभिएर जे भन्दैछ, यी सङ्गठनको लागि जीवन दिन्छु भनेर आएका यो साथीहरूलाई म जस्तो मञ्चमा उभिएर यसरी बोल्नुपर्ने अवस्था नआइलागोस्, म यति मात्रै भन्न चाहन्छु। पार्टीले न्यायको आँखाले हेरोस्, पार्टीले न्यायको तराजु उचालोस्, सङ्गठनका अगुवाहरूले त्यस हिसाबले हेरोस्। फेरि तपाईँहरूलाई लाग्न सक्छ यसले के आफ्नो उपपोखिराखेको छ, त्यति मात्रै भन्न चाहन्छु एउटा कुरा। दोस्रो कुरो, साथीहरू, आदरणीय अग्रजहरू, म यो सङ्गठनमा, यो पार्टीमा, म यो आन्दोलनमा कुनै रुमानी रहरले लागेको होइन। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको आलोकलाई, त्यसलाई हेरेर पढेर यहाँ आइपुगेको हो। मार्क्सवादको विषयमा वा लेनिनवादको विषयमा वा जनताको बहुदलीय जनवादको विषयमा तपाईँ हामी सबै घन्टौँ घन्टौँ बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। जनताको बहुदलीय जनवादले भन्छ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर। मैले भनेको आखिरी त्यति मात्रै थियो। मलाई के लाग्छ भने मेरो उम्मेदवारी माथिको प्रश्न जनताको बहुदलीय जनवाद माथिको प्रश्न हो।
हाम्रो मार्गदर्शक सिद्धान्तमाथिको प्रश्न हो। यो समयले, यो इतिहासले यो प्रश्नको निरूपण गरोस्। म तपाईहरूलाई छोडिदिन्छु। सङ्गठन भनेको बलियोको कब्जा हुँदाहुँदै निरीहलाई किन प्रहार गरिन्छ? कब्जा त तपाईहरूकै हातमा थियो होला। यो पनि समयले यो प्रश्नको निरूपण गरोस्। मलाई लाग्छ हामी आज जुन व्यवस्थामा उभिएका छौँ, जुन प्रणाली हामीले अपनाएका छौँ, आवधिक निर्वाचन प्रणाली, हामी निर्वाचनहरू गर्छौँ। जति जति निर्वाचन हुन्छ लोकतन्त्र त्यति समृद्ध बन्छ, सुन्दर बन्छ। हरेक आवधिक निर्वाचन प्रणालीहरूमा लोकतन्त्र बलियो हुन्छ। तर हामीले त्यो लोकतान्त्रिक अभ्यास गर्दा हाम्रो सङ्गठन किन बलियो हुँदैन, किन कमजोर हुन्छ? यो प्रश्नको पनि निरूपण म आदरणीय नेतृत्वलाई, आदरणीय अग्रजहरूलाई, म साथीहरूलाई छोडिदिन चाहन्छु। मेरो यो माथि कुनै अतिरिक्त टिप्पणी छैन। आदरणीय साथीहरू, प्रेस चौतारी नेपालको म अन्तिमतिर आइसकेको छु। प्रेस चौतारी नेपालको 22 वर्ष यात्रामा आदरणीय राजेन्द्र दाई यहीँ हुनुहुन्छ। मैले अस्ति हेरेँ, काठमाडौँबाट विराटनगर आउने बेला हेरेँ, एउटा फोल्डर मेरो कम्प्युटरमा डेस्कटपमा एउटा फोल्डर छ। त्यो फोल्डरमा कम्तीमा 4-5 हजार वर्ड फाइलहरू रहेछ। त्यो सबै प्रेस चौतारी नेपालको रहेछ। 2-3 हजार प्रेस विज्ञप्ति टाइपको कन्टेन्टहरू रहेछ, त्यो सबै प्रेस चौतारी नेपालको रहेछ। गएको 3-4 वटै अधिवेशनहरूमा जे जे प्रकाशनहरू भए ती सबै सबैमा सम्पादक म रहेछु। यही औँला हो साथीहरू, जिन्दगीमा मैले सबैभन्दा बढी टाइप गरेको अक्षर प्रेस चौतारी नेपाल हो। ती 4-5 हजार फाइलमा सबैभन्दा यही औँलाहरूले प्रेस चौतारी नेपाल मैले टाइप गरेँ। म फेरि एकपल्ट यहाँ उभिएर तपाईँहरूलाई सम्बोधन गर्दै गर्दा यो यात्रामा मलाई त्यसरी सघाउनु हुने, सहयोग गर्नुहुने तपाईँ सबैप्रति एकपल्ट फेरि तपाईँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। हो, मैले प्रेस चौतारी नेपाल पत्रकारको हिसाबले त सधैँ टाइप गरिरहनु छ, गर्ने नै छु, तर म त्यो टाइपको अक्षर यस्तो हो कि तपाईँहरूको पौरख, तपाईँहरूको गरिमा, ती अक्षरहरू, ती शब्दहरू गौरवको हुन्। त्यसमा तपाईँहरूको पाइला अगाडि बढोस्। म एउटा कुरा यो कुरा एउटा भन्न चाहन्छु। आदरणीय साथीहरू, आज अब केही छिनमा नयाँ साथीहरू आउँदै हुनुहुन्छ। म साथीहरूलाई भन्न चाहन्छु, अघि मैले उठाएको प्रश्नहरू मैले तपाईँहरूलाई त्यति बेला मात्रै बधाई दिन्छु कि अघि इतिहासले सोधेको प्रश्न, इतिहासले दिएको जिम्मेदारी तपाईँले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न। यो अगाडि रहनुभएका साथीहरूलाई तपाईँले सम्मानका साथ, यो अगाडि रहनुभएका हाम्रा श्रमजीवी पत्रकार साथीहरूको समस्यालाई नयाँ उचाइका साथ तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुभयो भने म त्यति बेला बधाई दिन्छु। पार्टीमाथि भएको चौतर्फी प्रोपागान्डा छ, पार्टी अध्यक्षमाथि भएको चौतर्फी प्रोपागान्डा छ, त्यसको सामना गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो गर्नुभयो भने मात्रै म तपाईँहरूलाई बधाई दिन्छु। र धेरै साथीहरूसँग कुरा भएको छ अघि, यो मञ्चमा उभिएर हामीले कसले मन उल्लेख गर्न चाहन्न, कहीँ कतै यो वा त्यो नाममा तपाईँहरूको चित्त दुखेको छ भने पनि मेरै तर्फबाट म माफी माग्न चाहन्छु। हामीले मञ्चमा उभिएर बोल्दै गर्दाखेरि हेक्का राख्नुपर्छ कि हामीले के बोलिरहेका छौँ। पत्रकारिताको कुरा होस्, महिलाको कुरा होस्, पुरुषको कुरा होस् वा सबै सबै विषयमा यदि केही कतै मबाट पनि त्यस्तो गल्ती भएको रहेछ भने म तपाईँहरूलाई माफी चाहन्छु। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, म अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भने, पद पोखरेली कवि तीर्थ श्रेष्ठले भन्छ, एउटा कविता छ हिउँको नाम भन्ने छ। हिउँमा लेखेर आएका छौँ हामीले आफ्ना नामहरू, एकैछिनमा घाम लाग्यो भने पनि रहने छैनन् हाम्रा नामहरू, एकैछिन हिउँ थपियो भने पनि रहने छैनन् हाम्रा नामहरू, हामी हुँदै नरहने हाम्रा नामहरू, हामी नै नभएपछि कसरी रहनन् हाम्रा नामहरू। पद भनेको हिउँको नाम हो। यो हिउँको नाममा घाम लाग्यो भने पनि मेटिने, हिउँ थपियो भने पनि मेटिने, हिउँको नाममा, हिउँमा लेखेर आएको नाममा तपाईँहरूको, हाम्रो, हामी सबैको जे जे दाबी थियो, आज पदाधिकारी 9 सदस्य भएको छ, 99 केन्द्रीय कमिटी भएको छ, धेरै धेरै साथीहरू यहाँ हटाउनु भएको छैन। म जस्तै यो बन्द सत्रलाई हात हल्लाएर बिदा हुँदै हुनुहुन्छ, हामी सबै बिदा हुँदैछौँ। म तपाईँलाई यति मात्र अनुरोध गर्न चाहन्छु, त्यो हिउँको नाम भुलिदिनुहोस्। सबैभन्दा अजम्बरी, सबैभन्दा कहिल्यै नमेटिने त तपाईँको ज्ञान हो, तपाईँको विवेक हो, तपाईँको अध्ययन हो। त्यो ज्ञानको, त्यो विवेकको यात्रामा तपाईँ हामी जहिल्यै साथ हुनेछौँ। र म फेरि एउटा नेतृत्वलाई के अनुरोध गर्न चाहन्छु भने, यो हिउँको नामको उछिन पाछिनमा मलाई समर्थन गर्ने अथवा मलाई माया गर्ने साथीहरूलाई सम्मानको भावले, सम्मानको आँखाले सधैँ सधैँ हेरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, अग्रजहरू, आज हामी अब यो अन्तिमको समापनको तहमा छौँ। अब केही बेरमा यहाँ नामहरू प्रस्तुत हुनेछन्। फेरि म पनि यहाँहरूलाई भन्न चाहन्छु, आज हामी माथिको चौतर्फी घेराबन्दी, हामी माथिको चौतर्फी प्रश्नहरूको उत्तर दिने यो अभियानमा साथीहरू हुनुहुन्छ। हामी छौँ। यो घेराबन्दीलाई हामीले तोड्नु छ, यो इतिहासले सोधेको प्रश्न हामीले उत्तर दिनु छ। त्यसकारण यो हिउँको नामहरूको पद पाएन भनेर तपाईँहरू दुःख नमान्नुहोला, तपाईँहरूले मलाई हेरेर चित्त बुझाउनुहोला। यो सङ्गठनमा 22 वर्ष आफ्नो जिन्दगीको उर्वर समय र बिताउँदै गरेको एउटा मान्छे हुँ, एउटा तपाईँको साथी हुँ। तपाईँहरूसँग हाँसेर म बिदा हुँदैछु। र फेरि पनि अन्तिममा काठमाडौँ फर्किनु छ, भानु दाई काठमाडौँ फर्किनु छ, हामी काठमाडौँ फर्किनु छ। म अन्तिममा इतिहासको दुईटा तिनवटा कुरा चाहिँ म दर्ज गराएर जानुपर्छ भन्ने लाग्छ। यो कुरा म दर्ज गराएर चाहन्छु। आज हामी एउटा अप्ठ्यारो मोडमा, कठिन मोडमा भएको कारणले होला आज प्रतिनिधिहरूको भावना पर्याप्त सम्बोधन भएन। यो सम्बोधन गर्नको लागि यो नेतृत्वले इतिहासमा यसको यो निरूपण गरोस्। जनताको बहुदलीय जनवादको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जुन सिद्धान्त छ त्यसलाई अङ्गीकार किन गरिरहनु छैन, त्यसको समस्या के हो, त्यसको अवरोध के हो, त्यसको पनि निरूपण गरोस्। पार्टीमा, सङ्गठनमा लोकतान्त्रिक अभ्यास गरिँदा सङ्गठन कमजोर हुन्छ भन्ने भाष्य किन निर्माण भयो? यसको पनि यो नेतृत्वले यसको पनि निरूपण गरोस्। हामीलाई निर्वाचन गराइदिनुहोस्, स्वास्थ्य प्रतिस्पर्धा गरिदिनुहोस् भन्ने साथीहरूलाई पार्टी अथवा सङ्गठन विरोधी भनेर प्रश्न गर्ने अवस्था किन आयो? यो पनि इतिहासले निरूपण गरोस्, समयले निरूपण गरोस्। नेतृत्वको उसमा म गम्भीर हिसाबले यो नोट गराउन चाहन्छु। म जित्दै गर्दाखेरि, राजेश राई जित्दै गर्दाखेरि अथवा कोही सबिन प्रियासन देवीका घरती मगर अथवा कोही जित्दै गर्दाखेरि सङ्गठन हार्छ, पार्टी हार्छ, अध्यक्ष हार्छ भन्ने भाष्य कहाँबाट निर्माण भयो? त्यो कोरलले कारखाना कहाँ हो? किन त्यसो भनिन्छ? यसको पनि म यो समयलाई, यो नेतृत्वलाई निरूपण गर्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेतृत्वलाई म अनुरोध गर्न चाहन्छु, यो गरोस्, यो गर्नुपर्छ। र अन्तिममा फेरि पनि म साथीहरूलाई, कोशीमा आउनुभएको छ, कोशीको बसाइ सुखद रह्यो होला, सप्तकोशी तरेर जाँदै हुनुहुन्छ, कोशीकोमा केही समस्या भयो भने सप्तकोशी तरेर जाँदै गर्दाखेरि त्यो सबै कुरा भुलिदिनुहोस्। र एउटा कुरामा म तपाईँहरूको बिचमा सधैँ सधैँ हुनेछु, सधैँ सधैँ लड्नेछु कि अब राजेश राईहरू माथिको प्रश्न यो अन्तिम होस् कि उसले अध्यक्ष लड्दाखेरि सङ्गठन हुन्छ, कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ भन्ने यो प्रश्न यो अन्तिम होस्। यो सप्तकोशीले बगाओस्, कोशीले बगाओस्, यो इतिहासले बगाओस्। र भोलि त्यस हिसाबले तपाईँहरूमाथि आइलाग्यो भने पनि म त्यसको पक्षमा बोल्नेछु। हरेक सदस्यहरू जित्दै गर्दाखेरि, हरेक सदस्यहरू निर्वाचित हुँदै गर्दाखेरि पार्टीले गर्व गर्ने दिन एक दिन आउनेछ। पार्टीमा एक दिन फेरि पनि मासतिर होइन, उचाइतिर होइन, आधारतिर फर्किने दिन एक दिन फर्किनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। उचाइतिर होइन, आधारतिर फर्किने दिन। उचाइतिर नमस्कार गर्ने होइन, आधारतिर फर्केर अँगालो मार्ने दिन एक दिन यो पार्टीमा फर्किन्छ भन्ने मलाई त्यो गहिरो विश्वास छ। त्यो फर्काउनको लागि साथीहरू लाग्नुहोला, हामी लाग्नेछौँ। हामी जनताको बिचमा जाँदा, साथीभाइको बिचमा जाँदाखेरि बलियो हुन्छौँ भन्ने त्यो मान्यता स्थापित होस्। त्यसको लागि तपाईँहरूको पहल प्रयत्न रहोस् भन्ने लाग्छ। र फेरि पनि म यहाँहरूलाई यो 22 वर्ष यात्रामा मलाई सघाउनु भयो, माया गर्नुभयो, आशीर्वाद दिनुभयो, सहकार्य गर्नुभयो। म तपाईँहरूप्रति सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। अघि एक मिनटसम्म, अघि एक घन्टा अघिसम्म मलाई तपाईँहरूले अध्यक्षको रूपमा प्रिय साथी, प्रिय कमरेड, प्रिय भाइ भनेर तपाईँहरूले देख्नु खोज्नुभयो। मैले तपाईँहरूले देखेको, तपाईँहरूको आँखाले देखेको सपना, तपाईँहरूले चाहेको कुरा पुरा गर्न सकिनँ, मलाई माफ गरिदिनु होला। म अध्यक्षको रूपमा होइन, तपाईँको साथीको रूपमा सधैँ सधैँ हुनेछु। र म यो हलबाट निस्केर जाँदै गर्दाखेरि फेरि पनि म नयाँ साथीहरूलाई भन्छु, इतिहासले सोधेको त्यो 20-25वटा यो इतिहासको नयाँ घुम्तीमा तपाईँले सामना गर्नुपर्ने ती 9-10वटा कामहरूको सफलतापूर्वक तपाईँहरूले सम्पन्न गर्नुभयो भने मात्रै म तपाईँहरूलाई बधाई दिन्छु। अहिले म तपाईँहरूलाई शुभकामना भन्ने यहाँ उभिएको हो। पार्टी, सङ्गठन, आन्दोलनप्रति तपाईँहरूले त्यो भूमिका निभाउनु भयो भने मात्रै तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। फेरि पनि भानु दाई अगाडि हुनुहुन्छ, राजेन्द्र दाई हुनुहुन्छ, लक्ष्मण दाई हुनुहुन्छ, रायन दाई हुनुहुन्छ। निर्वाचनको दौरानमा आकाङ्क्षाहरू राख्दाखेरि, आफ्ना दाबी प्रस्तुतहरू गर्दाखेरि कहिलेकाहीँ मान्छेहरू भावुक पनि हुन्छन्, उद्वेलित पनि हुन्छन्। त्यो बेला तपाईँहरूलाई मैले केही भनेको रहेछु भने पनि मेरो भाइ उद्वेलित भएर भन्यो, भावुक भएर भन्यो अथवा आक्रोशित भयो भनेर भन्यो भनेर तपाईँहरूले मलाई माफ गरिदिनु होला। म थुप्रै तपाईँको चाहिँ अधिवेशनहरूमा गएको थिएँ, जिल्ला अधिवेशनहरूमा, प्रदेश अधिवेशनहरूमा, त्यो नेतृत्वको स्वाभाविक रूपमा उछिन पाछिन पनि थियो होला अथवा दाबी पनि थियो होला। मत माग्ने क्रममा पनि तपाईँहरूलाई केही भन्यो होला। यदि त्यसो भने पनि तपाईँहरूले माफ गरिदिनु होला। यसले यति नै जान्यो भन्नुहोला। र अन्तिममा फेरि पनि भन्छु, अब मैले सकेँ। यो मञ्चमा उभिएर भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी मञ्चमा छौँ, तलको साथीलाई निर्देशन दिनुपर्छ। मञ्चमा बस्ने हामी सबै जान्ने हौँ, सबै चिज जान्छौँ, तलकोले निर्देशन पालना गर्नुपर्छ। उचाइले सबै चिज गर्यो भने हुन्छ भन्ने भ्रम नराख्नु होला। आधार छैन भने उचाइको काम छैन। आधार भत्कियो भने उचाइ गर्लाम गुर्लुम ढल्छ। त्यो उचाइ निर्माणमा खट्नुहुने तपाईँको यो मेरो मञ्चमा अगाडि रहनुभएका आदरणीय सबै सबै कमरेडहरूलाई म हार्दिक लाल सलाम भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। फर्केर गएपछि हाम्रो पत्रकारिताको दौरानमा नयाँ यात्रा सुरु नै हुनेछ, त्यस बीचमा हामी सँगै हुनेछौँ। साथीहरू, सानो मन नगर्नुहोला, मलाई हेरेर चित्त बुझाउनुहोला। महासचिवमा दाबी गर्ने, उपाध्यक्षमा दाबी गर्ने, केन्द्रीय सदस्यमा दाबी गर्ने सबै सबै साथीहरूले राजेश राईको अनुहार हेरेर चित्त बुझाउनुहोला। मैले 22 वर्ष आफ्नो उर्वर जिन्दगी दिएँ, बिताएँ। मैले जित्यो भने सङ्गठनले हार्छ, कमजोर हुन्छ भन्नेहरू पनि नभएको होइन। म एउटा मान्छे हार्दाखेरि यो पार्टी जित्छ, यो सङ्गठन जित्छ, पार्टीको अध्यक्ष बलियो हुन्छ अथवा त्यो हुन्छ भन्ने म हार्न तयार भएँ। म यति भनेर यहाँहरूको बिचमा बिदा हुन चाहन्छु र सबैलाई फेरि एकचोटि शुभ यात्रा भन्न चाहन्छु। नमस्कार, हार्दिक अभिवादन। ल म गएँ दाजु, मेरो प्लेन
यहीँ होइन, यहीँ बस न, सँगै त हो नि
झोला लिएर आउँछु, झोला लिएर आउँछु, मेरो प्लेन ल्या।
है। दुई तिनवटा साथीहरूसँग कुरा राख्नु छ। एउटा, हाम्रो पार्टीले आजबाट 11 गतेदेखि जागरण अभियान सुरु गरेको छ र 18 गते हामीले राजधानीमा विशेष प्रदर्शनको तयारी गर्ने सन्दर्भमा भोलि बिहान 8 बजेदेखि जनवर्गीय सङ्गठनका केन्द्रीय मै संयोजक भएको जनसङ्गठन समन्वय संयन्त्रको तर्फबाट आयोजना भएको छ। त्यसले गर्दा म आज पुग्नुपर्नेछ। दोस्रो, भोलि हाम्रो अर्को जनवर्गीय सङ्गठन इन्जिनियरिङ एसोसिएसनको पनि राष्ट्रिय सम्मेलनको आयोजना गरिएको छ। त्यो सम्मेलनलाई पनि सम्पन्न गर्नको निम्ति सहजीकरण गर्न पुग्नुपर्ने भएको हुनाले म अलि समयको दबावमा नै छु। म हाम्रो राजेश राईजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय ढल्किसके पनि उहाँको सारगर्भित मन्तव्य सुन्नु र ऐन मौकामा दिएका शिक्षाहरू पार्टीले ग्रहण गर्नु राम्रो हुन्छ भन्ने ठानेर बरु छोटो बोलौँ, उहाँका कुरा नै सुनौँ भनेर धैर्यताका साथ म।
10-15 मिनटभन्दा बेसी तपाईँहरूसँग अहिले आज साथ दिन नसक्ने अवस्थामा छु। यसले गर्दा पहिलो कुरो, यो 10औं राष्ट्रिय महाधिवेशनले विश्वास गरेर प्रेस चौतारी नेपालले मलाई अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी दियो र त्यो अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी दिएर सहजीकरण गर्नको निम्ति म अहिलेसम्म कमरेड राजेन्द्र गौतम म यहाँबाट हिँडेपछि अध्यक्ष मण्डलको अध्यक्षको कार्यभार उहाँले सम्हाल्नुहुनेछ भन्ने तपाईँहरूको बिचमा राखेर हिँड्न पाउँदा मलाई पनि खुसी लाग्छ। यसर्थ बस्नेतले तपाईँहरूको बिचमा प्रस्ताव गर्नुहुनेछ, त्यसलाई यहाँहरूले सहमतिका साथ नै अगाडि बढाउनुहुनेछ। यसमा मैले धेरै टिप्पणी गर्नुपर्ने आवश्यकता मैले ठान्दिनँ। मैले दुईटा कुरा यहाँहरूको बिचमा के स्मरण गराउन चाहन्छु भने, कहिलेकाहीँ सम्भावनाका बारेमा छलफल हुन्छ, छलफल हुने बित्तिकै निर्णय नै भयो कि भन्ने अर्थमा हामीले बुझियो भने यसले पनि हामीलाई ठिक निष्कर्षमा नपुर्याउने रहेछ। कतिपय मान्छेहरू झट्ट हेर्दा सँगै हिँडेका जस्तो देखेर चौतरी मान्छेहरू देख्दा श्रीमान श्रीमती पो हुन् कि भनेर मान्छेले अनुमान गरेका सबै त्यो नपुगी हतारोमा हामीले प्रतिक्रिया दियौँ अथवा त्यसलाई हामीले त्यो ढङ्गले बुझियो भने त्यो पनि सही निष्कर्ष नहुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई कुनै उत्तेजनामा आउनु पनि छैन, ल्याउनु पनि छैन। म यहाँहरूलाई बहुतै तर्कसङ्गत ढङ्गले के भन्छु भने, नेकपा एमाले बहुदलीय जनवादको निम्ति जननेता मदन भण्डारीको अगुवाईमा 2049 सालको पार्टीको पाँचौँ नीति लियो र त्यो नीतिले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्छ। 3 वर्ष अगाडि पोखरामा भएको प्रेस चौतारीको 9औं अधिवेशनमा जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धाको श्रेष्ठता हासिल गर्ने नीति नभएर हामीले सर्वसम्मत बनाएका थिएनौँ भन्ने कुरा चाहिँ आज यो 10औं अधिवेशन भइराखेको बेला पनि हामीले स्मरण गर्नुपर्छ। किनभने यो आज मात्रै पो भयो कि भन्ने अर्थमा हामीले यो विषयलाई हेरियो भने विषयलाई ठिक ढङ्गले हामीले बुझ्न सक्दैनौँ। यसर्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने तर सर्वसम्मत प्रक्रियालाई त्योभन्दा अझ माथि राख्ने भन्ने कुरा हामीले यो मानेमा यस कुरालाई अगाडि सारेका छौँ। र एउटा भाष्य, एउटा गलत ढङ्गको प्रचार यो प्रेस चौतारीको अधिवेशनमा पनि भयो कि त्यो यहाँ हाम्रो बीचको प्रतिस्पर्धा, साथीहरूको बीचको प्रतिस्पर्धा भन्दा पनि गलत ढङ्गले पार्टी नेतृत्व र पार्टीलाई आक्षेप लगाउने खालका गतिविधिहरूमा प्रेस चौतारीमै आउनुभएका साथीहरूले त त्यो काम गर्नुभयो भने गलत सूचना सम्प्रेषणहरूको शिकार पनि हामी बन्नु पर्यो कि भन्ने पनि मलाई लागिरहेकै छ। र म यहाँहरूलाई अन्त्यमा यही आग्रह गर्छु, अघि राजेशजीले भन्नुभयो मैले धेरै राम्रो राम्रो योजनाहरू पार्टी अध्यक्षलाई पनि बुझाएँ, प्रेस चौतारीको नेतृत्वलाई पनि बुझाएँ भनेर भन्नुभयो। धेरै राम्रो कुरा हो। मलाई लाग्छ उहाँले धेरै पढाएको कारणले गर्दा पार्टीले यो प्रेस चौतारीमा भन्दा पार्टीमै ल्याएर यतिको मान्छेलाई जिम्मेवारी दियो भने पार्टीको आवश्यकता झन् फुलफिल हुन्छ भन्ने ठाने भन्ने मलाई चाहिँ लागेको छ। किनभने एकजना राम्रो गर्ने साथीलाई ठुलो प्लेटफर्म दियो भने पार्टीले त नीतिमा पनि करेक्सन गर्न सक्छ, योजना बनाउन सक्छ, ड्राइभ गर्न सक्छ। जनसङ्गठन अहिलेसम्म ट्रेनिङ लिएका साथीहरूबाटै चल्छ भन्ने खालको सोचाइमा पनि हामी पुगेका हुन सक्छौँ। र म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु, अरू धेरै कुरा मैले भन्न छैन। म यो बन्द सत्रमा यहाँसम्म आउनका निम्ति अहोरात्र जो साथीहरूले सहयोग गर्नुभयो यहाँहरू सबैप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हिजो उद्घाटन सत्रको समारोह भन्दा पनि समापन जस्तो समारोहमा नथाकिकन दिनभरि हामीले चाहिँ तपाईँहरूलाई रोजगारी दिन सकिनौँ कि भन्दा पनि प्रेस चौतारी र यो आस्था र विश्वासप्रति अविचलित भएर तपाईँहरू यो समयसम्म पनि जुन रूपमा यहाँ उपस्थित रहनु भएको छ, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्कनु पर्ने मेरो बाध्यताको कारणले बाँकी कार्यक्रमहरू हाम्रो राजेन्द्र गौतमजीको नेतृत्वमा हुनेछ। शङ्कर पोखरेल, पार्टीका उपमहासचिव तथा सरकारका सञ्चार मन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङ लगायतको नेतृत्वले आएर एकताबद्ध भएर एमालेलाई लानको निम्ति जुन खालको नीतिगत निर्देशन दिनुभयो, नेताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो उत्साह अझ नयाँ ढङ्गले साथीहरूले उठाउनुभएका यी विषयहरूमा पनि हाम्रा व्यवहारले नै जवाब बोलोस् भन्ने गरी हामी जान सकौँ। बाँकी प्रक्रिया अगाडि बढाउनको निम्ति साथीहरूलाई यो मञ्च हस्तान्तरण गर्दै म तपाईँहरूबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्ष मण्डलका अध्यक्ष। हामी यो बन्द सत्रको अध्यक्ष मण्डलका अध्यक्ष, पार्टी जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख, स्थायी कमिटिका सदस्य कमरेड भानुभक्त ढकाललाई अहिलेसम्म हामीलाई गर्नुभएको नेतृत्वको लागि हार्दिक आभार व्यक्त गर्दै तालीद्वारा विदाई गर्नका निम्ति म अनुरोध गर्दछु। हामी बन्द सत्र सुचारू गरिरहेका छौँ। हाम्रो केही प्राविधिक कामहरू जारी भइराखेको हुनाले यो बन्द सत्रमा केही भनाइहरू राखिदिनका निम्ति यो अध्यक्ष मण्डलका अध्यक्षको हैसियतले आफ्ना केही भनाइहरू राख्नका निम्ति अध्यक्ष मण्डलका अध्यक्ष कमरेड राजेन्द्र गौतमलाई म हार्दिक अनुरोध गर्दछु।
कमरेडहरू, हामी प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको ऐतिहासिक क्षणमा छौँ। केही समयपछि कमरेडहरूले दिनुभएका सुझावहरू समेतलाई मध्यनजर गर्दै हामी 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गर्ने सर्वसम्मत नेतृत्व यहाँहरूको बीचमा प्रस्तुत गर्ने नै छ। चिन्नुहुन्छ, उहाँको क्षमता चिन्नुहुन्छ, उहाँको क्रियाशीलता चिन्नुहुन्छ, उहाँको निरन्तरता चिन्नुहुन्छ भने भूमिकाको आधारमा नेतृत्वमा हामीले लिएर आउनका निम्ति, थप अर्को फोरममा लानका निम्ति गरेको प्रयास मात्रै हो। एकछिन बाबु। त्यसकारण अब एउटा गतिमा निरन्तर निरन्तर अगाडि बढिरहन्छ, कोर्सले सम्झौता गर्दो रहेन। जसरी एउटा विद्यार्थीले आफ्नो टेक्स्ट बुक लिएर उसको कोर्सलाई पुरा गर्नका निम्ति उसलाई धाउ धाउ पर्छ, तथापनि कोर्सले बाँकी रहेन। राजनीतिमा पनि राजनीतिक घटनाक्रमहरूले विकास गरेको राजनीतिक जो कोर्स छ, त्यो कोर्सले निरन्तर आफ्नो यात्रालाई अगाडि बढाउँछ र त्यो भावनाबाट। त्यसैले म सबै साथीहरूलाई भावना पनि चाहिन्छ, लक्ष्यहरू पनि चाहिन्छ, दिलहरू पनि चाहिन्छ। नेपालीको दिल सानो हुन्छ, त्यही दुखो भने के हुन्छ, दिलहरू पनि चाहिन्छ। तर एउटा राजनीतिक स्कुलिङ, एउटा स्कुल अफ थटबाट जन्मिएको व्यक्ति एउटा कोर्समा दगुरिसकेपछि कोर्समा कुद्नेहरू सबै सिँढीमा चढ्न सक्दैन। त्यो तथ्यहरू छन् यहाँ धेरै, हामीसँग पार्टीमा छन्, प्रेस चौतारीमा छन्। त्यसकारण म सबै कमरेडहरूलाई के भन्छु भने अब चोइस चाहिँ आफ्नो आफ्नो हुन्थ्यो र यसपटक पार्टीले प्रेस चौतारी नेपाललाई दुईटा कितामा बाँड्न चाहे, यो ठिक र त्यो बेठिक भन्न चाहे, यो लबी र त्यो लबी हामीले भन्दैनौँ तर मिडियाले भनिहाल्छ, त्यो भन्न चाहे। हामी आन्तरिक विषय हो र आन्तरिक रूपमा छलफल गरेर एकताबद्ध भएर अगाडि बढौँ भन्ने मान्यता राखेर हामीले सबैको सहमतिमा केन्द्रीय समिति पदाधिकारी सहित केन्द्रीय समिति पनि छनौट गर्ने, आकांक्षीहरूलाई पनि राखेर छनौट गर्ने हिसाबले त्यसको अलिकति टेबुलेसनको क्रममा छौँ हामी, काम भइ नै रहेको छ र त्यसलाई तपाईँहरूको बिचमा राख्ने र साथीहरूले गरेको मूल्याङ्कनमा कहीँ तलमाथि परेछ भने पनि हामीले हेर्नुपर्ने तिनवटा कुरा छन्। हेर्नुहोस्, 307 जनाको केन्द्रीय कमिटी 99मा ल्याउनु छ, 17 जनाको पदाधिकारी 9मा लिएर आउनु छ, तर बिचमा हुनुहुन्छ उहाँहरूलाई पनि सम्बोधन गर्नु छ। समाजवादी प्रेसबाट आउनुभएका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। सम्बोधनको 9 अङ्कैमा गर्नुपर्छ हाम्रो जनताको भौगोलिक अधिकार। त्यसो हुनाले कहिलेकाहीँ के हुन्छ भने मैले प्रत्येक वक्तालाई के भन्छु भन्दाखेरि बोल्दा पुरा कन्टेन्ट कहाँ लगेर बिताउने हो त्यसको ज्ञान पहिले यहाँ राखेर बोल्नु। बोल्दै गयो त्यो बोलीले आफूलाई पनि सिद्ध्याउँदै जान्छ। कहिलेकाहीँ खुब हाँगेर आएँ भनौँ भरे आफूलाई चाहिँ साइडमा राखिरहेको हुन्छ त्यो बोलीले, तपाईँहरू प्रत्येकले सुने हुन्छ। त्यसकारण मेरो आग्रह यसरी हेर्नुपर्छ नेता साथीहरू, तपाईँ सबै नेता हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा। त्यसो भएको हुनाले यो घरमा आएर काम गर्छु, यो स्कुल अफ थटमा म सहमत छु भने यहाँ पनि लागू भएन। त्यस हिसाबले म कमरेडलाई के भन्छु भन्दाखेरि मलाई लाग्छ कि यसो भनेर सहमतिको यात्राबाट अगाडि बढ्दा लोकतान्त्रिक पद्धति नै भएन भनेर निष्कर्ष निकाल्नु भएन। लोकतान्त्रिक पद्धतिको सबभन्दा उच्चतम रूप हो सहमति, उच्चतम रूप हो। त्यो पनि लोकतन्त्रको।